हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ थातथलो सिरिज टिमको साथीहरूलाई साग तरकारी पुर्याउँदै काममा झर्दैछु। हामीले चाहिँ त्यहाँ तल एउटा सानो घर बनाउँदैछौँ। हाम्रो डिरेक्टर स्क्रिप्ट राइटर जीवन सरको लागि चाहिँ एउटा सेपरेट सानो घर बनाउँदैछौँ। त्यहाँ डुङ्गाहरू बोक्ने कामहरू छ। भिडियो हेर्दै गर्नु होला। Thank you. भान्जा कताबाट आउनुभयो? यो झोलो यहाँ हाल्नु पर्यो, झोला ढोकामा तरकारीहरू लगेर जाने। भान्जा चाहिँ अधिराज भान्जाको भाइ कान्छु, विराज छ नाम भान्जा, विराज भान्जा। घर जानुभएको अरे?
घर।
ए को को हुनुहुन्छ माथि?
माथि दुईजना।
ए ल जाउँ न त सँगै भान्जा, आउनुहोस् न, मलाई पर्खिनुहोस् न भान्जा, सँगै जाउँ। यहाँ तल साग टिपेर लानुपर्ने छ हौ, साग तरकारी लगेर जानुपर्ने छ। यहाँनिर त साग चाहिँ सागको तरकारी, सागको गजबको छ। साग चाहिँ स्पेसल तरकारी लगिदिनु पर्यो। थातथलो सिरिज टिमलाई तरकारी है। यो चाहिँ सागको, रायो सागको एकदम भूमि फार्म हाउसको है, यस्तो राम्रो छ। अहिले साल फेरि यति साह्रो साग सप्राएन भने यस्तो चाहिँ गजब छ तरकारी, गजब तरकारी साग। ल जाउँ न त भान्जाजी है, भान्जाजी जाउँ न त, हाम्रो विराज भान्जा। लु हिँड्नुहोस् न विराज भान्जा। आहा, विराज भान्जाको जम निकै राम्रो छ हौ, जम ए जम गरोस् न फेरि जम। जम राम्रो छ भान्जाको। रनिङ त खतरा गर्नु भान्जाजीले नि। आमा भान्जाको रनिङ त आमा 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 भान्जाजी, आमा भान्जाको रनिङ त आमा ल हो न, के साह्रो नहिँडेको भान्जा, दुकुरुनु त भान्जा त भेट्नै नसकिने त मलाई भान्जालाई त भेटिएन त। आमा कति छिटो हिँड्नु भएको भान्जा त? ए लु कहाँ काटिलानु ऊ। ए यता जानुहुने भान्जा, ल जानुहोस् है। विराज भान्जा चाहिँ यताबाट जानुभयो, म चाहिँ अब जाँदै यताबाट। सबै सरहरू खाना खान जानुभएको होला।
सबै सरहरू घाम ताप्दै हुनुहुँदो रहेछ। हो नमस्कार सरहरू, घाम ताप्दै हुनुहुँदो रहेछ थातथलो टिमका सरहरू। दाजु पनि आउनुभएको थियो? ए ल नमस्कार है सबैजनालाई, मेरो सेवा, सबैजनालाई सेवा। हजुर सेवा।
खाना
हजुर खाना पाक्दैछ सर, यहाँ साग पो ल्याइदिएको छु सर मैले तपाईँहरूलाई। हजुर ल सर पछि गइयो त। हो सबैजना यो त नछिर्नै परेछ त। यो साग चाहिँ
अर्जुनहरू मन पर्दैन।
ओहो हजुर भाइजी, यहाँ साग। सबैजनालाई सेवा नमस्कार।
सेवा नमस्कार दादा, हामी त खप्पा खपमा पो लाग्दैछ।
ए ल ठिक छ, खाना खानुहुन्छ यो ठिक छ। यो साग तरकारी यहाँ अहिले फेरि भोलि पनि आउँछ, ताजा ताजै खानुपर्ने छ कि यो एकैचोटि टिप्दा चाहिँ छ अलिअलि, त्यति साह्रो त होइन, यसो तपाईँहरूकै लागि भनेर।
ओहो धन्य साग आएछ ल। टन्नै लाउनु भएको छ के हो दादा? तर कति खाइसक्यो हामीले अनि
तर सप्राएन हौ यसपालि खासै।
यो सब साग सब्जी हेर्नु,
के भयो मौसम धमाधम हो।
हामी त धमाधम।
पाइप ल्याइएन है, त्यो काटिएन है, म त निस्किने
म पनि त त्यस्तो दिमागै आएन क्या, यता कता काठ काट्ने भनेर बिहानै कुदिहाल्यो।
ल्याइएन होइन, काट्यो कार्यक्रम हुन्छ।
खाना पस्किदिउँ दादा,
म बिस्तारै पस्किहाल्छु बहिनी, तपाईँ खाँदै हुनुहुन्छ है।
म खाइसकेर
हुन्छ म पस्केर खाइहाल्छु बहिनी, पस्केर खान्छु न बहिनी है। यो त बफे सिस्टम गर्नुपर्छ नि, पस्किने खाने होइन। अरू को को बाँकी छ दिउँ न बरु।
बन्द सर
ए लु उहाँहरूलाई बोलाउनु पर्यो।
जीवनमा बहिनीले त खाइसक्नु भइसक्यो भनेर भनेको थिएँ त्यहाँ।
ए क्या यो त
अघि यति भात दिएको थियो, त्यतिले कहाँ हुन्छ म?
मलाई दाल उसमा ए आएको।
सुन्नु न सर, सर झन्डै मलाई पनि
खोर्सानी ल्याइदियो त मलाई।
बाँसुरीले
छैन सर, खुर्सानी बस्नु न सर।
हस् ल, म चाहिँ निस्केँ है त।
एकै ठाउँमा त हुन्छ होला सर यो आफै होइन।
हुन्छ, एउटैमा हालिदिनुहोस् न मलाई सजिलो हुन्छ क्या त्यो।
उ गर्नु न सर, यो कता कता
यसमै हालिदिनुहोस्, यसमै हालिदिनुहोस्, मलाई सजिलो लाग्छ कि यस्तो चाहिँ।
मिसिहाल्छ सर। हो
हजुर, चम्चा दिनुहोस् न मलाई।
ल सर चम्चा तपाईँलाई हो।
है लु है लु है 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 है।
सबै पुग्यो मलाई त होइन, पुग्यो।
यो खानुहोस् न यो तरकारी।
म त यतै बस्नु क्या हो,
कता बस्नु नि? यतै बसौँ न हौ, त्यहाँ ठिकै
उतै उज्यालोमै जानु पऱ्यो म त।
उज्यालोमै जाउँ न, राम्रो हुन्छ नि।
यहाँ त अलिकति कालो मान्छे अँध्यारोमै भयो, देख्दैन नि त फेरि कसैले
हजुर जीवन सरलाई यो तरकारी छ, अलिकति खाउँ न, नलिउँ।
दायाँ बायाँ के गरिहाल्यो भने त म जान्दिनँ नि।
धेरै भएछ।
बिनायोको कस्तो सुन्नुभएको छ तपाईँले?
हजुर हुन्छ।
बिनायो हुँदो रहेछ नि त यहाँ। यसो काहीँ 5 दिन यताउति मोन्टाजहरू।
भन्नु सर।
बिना आएको
हजुर खानु, हजुर खानु।
लिउँ होइन होइन तपाईँले होइन यी आयो म होइन लिउँ न, तपाईँलाई आइसकेपछि।
होइन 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 होइन, भूमि दाइ त्यस्तो चल्दैन। हजुर खाइसक्यो, हेर्तेरिका त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन भने हे ल न त। त्यही त बिनायो हुँदो रहेछ, ट्याङ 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 बजाएर यसो होइन स्याड टाइपको सिन होइन, के कसो होला
बिना हजुर यो तपाईँलाई दाल
त्यही त, त्यस्तो लाग्यो मलाई।
दाल ल्याउँ जीवन सर।
ल खाना त पुगेको है।
सुमित सर दाल ए हस् हुन्छ सर।
यसमा हालिदिनुहोस् न मलाई। हालिदिनुहोस्।
डर पोल्यो त यार।
ए साङ्गेनमा त्यो कान्छीले भात नखाने भाइ।
चेस गरौँ त, चेस चेस पो गरियो त। अरू कोही बाँकी थियो कि हुनुहुन्छ कि?
भात चाहिँ स्पेसल भएछ आज।
मुसुरी जस्तो टेस्ट आयो।
होइन, सिमीको दाल मात्र हो यो। उस मुसुरी पकाएको छैन अझै,
सिमीको दाल मात्र रहेछ, मुसुरीको दाल छैन यहाँ।
सिमीको मात्रै छ।
कस्तो मिक्स भएको जस्तो लागिरहेको कि, त्यस्तै टेस्ट आयो, मुसुरी जस्तो आइरहेको कि।
हजुर दाल पनि थोरै छ, सब पुगिसक्यो है, सानो बनाएको नि।
लु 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 है।
अब हामी चाहिँ खाना खाइसकेर कामतिर लाग्दैछौँ। आज चाहिँ जङ्गली मेन दाजु आइसक्नु भएको छ। अनि रोजनहरू चाहिँ त्यहाँ काठतिर काठ काट्दैछ। अनि हामी चाहिँ अब यहाँ माथि ढुङ्गाहरू बोक्नेछौँ, केही कामहरू गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। Thank you.
यसो ल त सुमित सर लाग्यो यता रूपक सर।
कहाँ लाग्नु हुने अब दाजु?
अब यसो माथि टाक टाक टुकटुक कामतिर। ल हामी चाहिँ आज अब ढुङ्गा मुढाहरू गर्ने होइन त, ढुङ्गा मुढाहरू।
हजुर
सञ्जय भाइ चाहिँ आएन आज?
सञ्जय भाइ माथि हेरे अस्ति बिहानै के भन्ने कुरा।
आज ए अँ मस्त। हजुर ल दाजु
बोकेँ त मैले। म अर्को गाडी ल्याउँछु।
ल
सुरको ढुङ्गा होला यो, सुरको ढुङ्गा।
हजुर सुर ढुङ्गा कमाउनु भएछ नि आज त। ल म पनि अब बोक्छु ढुङ्गाहरू। पहिले चाहिँ डोको बिछाउनु पर्यो होइन, डोको बिछाएर काम गर्नु पर्यो। ल यहाँ ब्याट्री पनि चार्ज गर्नुपर्ने छ।
म 4-5 बजी आएको नि।
जाने के गर्नु नि 5 बजी चाहिँ?
त्यो उपेन्द्र सुब्बाकै हो, जारीहरू चाहिँ चलेन। खचौडा
आयो गाडी।
यताको लाँदैन
सुरु हुन्छ यो, मजाले सुरु हुन्छ यो। सुरु हुन्छ, यहाँनिर पनि हुन्छ सुर। ल चल्यो गाडी अब।
आयो हो आयो। खै त अनि बुढो मान्छेले त ओहो सिँगै टिन्टा हो।
हजुर
सुरको होइन, सुरको यहाँ राखेँ मैले अघि।
सुर चाहिँ खै म ल्याउँछु नि दाजु, कि तपाईँले ओसार्ने ढुङ्गा?
त्यो चाहिँ लाग्नु हुँदैन, के गर्ने?
अँ ढुङ्गै बोकेर राखौँ न आज। अनि त्यो ठुलो हमर लिएर आउनुहोस् ल दाजु है।
हस्
ढुङ्गा मात्र बोक्ने भने आज के
खै एउटै रहेछ भाँडो नभए नुहाउनलाई नि खै माटो पनि चाहियो, फेरि यता अलि सुरासी चाहिने चाहियो है।
गाह्रो चाहिँ नलगाउने भने आज?
खै अब मान्छे पुगेन,
ए हेरौँ एकछिन,
मान्छे पुगेन।
छैन मान्छे नि सुक्नु पनि पर्ने होला, सुक्दो सुक्दो रहेछ।
सुको सोलो है।
भोलि लगाउँ घर त है ढुङ्गा।
सुकेन भने त फेरि गाह्रो ढल्ने सम्भावना हुन्छ नि त।
ल यो फुटाइदिनु न, उयो दिउँ न दाजु, कि मै दिउँ यो?
दिउँ न नि, जसरी चाहिँ भइहाल्छ नि।
त्यो त मिले त एउटा गाह्रोलाई ठ्याक्कै हुने छ त, किन फुटाउनु?
यो त राम्रो छ,
नफुटाए नि हुन्छ हौ यो त।
नफुटाउँ त
त्यो त ठ्याक्कै मिल्छ एउटा गाह्रोलाई नि।
यसलाई चाहिँ मिलाउँ है त।
त्यो सानो हम्मरले टक टक पारेर। ल उता पनि गयो नि त,
यता पनि हो, यता बिक्री पो यता पनि नगाएको हुन्थ्यो भयो।
नगए भए ठिकै हुन्थ्यो
गइदियो।
है। गयो अब के गर्नु, गयो कि
यहाँ छ एउटा यस्तै, यसलाई
त्यो नि चुच्चोलाई ढ्यासै बनाउनु पर्ने रहेछ हौ। गयो गयो ठ्याक्क दामी गयो
दामी भयो लु। यो चाहिँ पनि
त्यसलाई त सानो हमरले टुस टुस हान्नुपर्छ त्यो माथिकोलाई त।
यता बिग्रिन्छ अहिले फेरि। रानी बनाउँदा कानी हुन्छ भन्छ नि, रानी बनाउँदा कानी। ए
त्यतै जान्छ, त्यो चाहिँ त्यस्तै जाने रहेछ, छोडिदिनु पर्यो कि हान्नुपर्छ र?
होइन फुटाइदिनु।
हो त्यो, हो त्यो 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 माथिको उसलाई उडाउनु पर्छ, त्यो त्यस्तै जान्छ कि अघि जस्तै।
यो ठिक छ त। यसलाई चाहिँ
होइन होइन, त्यताबाट जाँदैन।
यस्तो बिग्रिन्छ होला, सानो भइहाल्छ होला।
अँ त्यस्तै जान्छ त त्यो त नि।
ग्याप ग्याप लाउनुपर्छ, ठुलो मेलो जान्छ नि। यो चाहिँ कता न कता फेस छैन जस्तो छ त।
ए कत्ता न कट्टा टक्क न एउटा त्यो नि घ्याप्पै हालिदिनु पर्छ ऊ त्यतातिर, ऊ त्यो ढोकाभन्दा उतातिर घ्याप्पै हालिदिनु पर्ला हौ त्यसलाई नि।
यसलाई यहाँ मिलाउँ है त। ल
बोक्यो ढुङ्गा अब गाडीबाट
आहा गजब। यस्तो
ठक्ले काठ पनि चुच्चो भयो नि झन्, धार हेर्नु कस्तो दामी बसेछ होइन।
यिनीहरूको धार नि यो त ठिक छ नि है, यो ठिकै छ।
ठिक्क भयो त्यो पनि ठिकै छ अहिलेलाई। ग्वानठ्याङ का टाइपको छ क्या त्यो,
यो चाहिँ कस्तो छ, यो पनि ठिक छ,
त्यो नि ग्वानठ्याङ रहेछ, त्यसलाई नि बिच्चाए काट्ने त
ठिक छ। यताको फेस
बढी छ नि हो।
म लिएर आउँछु परबाट, तपाईँ गर्नु भयो पालो गरौँ न है।
म त कहाँ गल्छु रे,
यहाँ म एक लिएर आउँछु।
मान्छे त पो त्यसो त,
बुढाले पनि दिनुभयो फेरि बुढो मान्छेले पुरा।
म त कहाँ गल्छु रे मान्छे। आइपुग्यो
बिच्चा हान्ने त्यसलाई,
कस्तो फुट्दैन के हो,
त्यो त बिच्चा फोड्ने कि के त्यसलाई?
फुट्दैन यो फुटी मात्रै भयो त हौ।
अन्त फोड्यो
यसो फेस आउँछ नि यहाँ, फेस निको भइसक्यो क्या, फेस
ऊ भइसक्यो। ए कहाँ हानेको फेरि, चड्क्यो नि,
फेस निको face, Face to face.
चड्क्यो चड्क्यो। ए त्यो पनि गयो एकै छटमा होला।
यस्तो यस्तो चाहिँ के हाल्नु,
हजुर
यस्तो गर्नु ढुङ्गालाई। सबै ढुङ्गाको 18 सुर हुन्छ अरे कि तपाईँको, 18 सुर हुन्छ ढुङ्गाको। इँटाको कति हुन्छ?
छ सुर,
इँटाको कमी हुन्छ अलिक सुर चाहिँ,
त्यहाँको चारवटा
ढुङ्गाको चाहिँ थुप्रो हुन्छ सुर चाहिँ।
छ सुर हुन्छ।
18 सुर भनेको त थोरै हो त नि।
जता बेला पनि पाइयो।
ए बुढो मान्छे कहाँ हान्यो त्यसलाई? त्यो झन् मिलिरहला ठ्यापै दुइटै।
यस्तो चाहिन्छ यो ढुङ्गा सर, सर
सानो भएर के काम, त्यो ठिक्क मिलाएको थियो त अनि।
ठुलो
नानु होला नानु, त्यो चुच्चो मात्रै अलिकति त्यो सानो हमरले हान्नुपर्छ अनि ठ्याक्कै एउटा ठप्पै बस्छ नि त उसमा सुरमा।
सुर। ओके ओके
हो त्यस्तो हो नि त नि। ए वा ए अहिले धेरै फुट्छ है, ए धेरै फुट्छ है अहिले। सानोलाई त फुटाइहाल्नु हुँदैन कि, ठिक्क हुन्छ त्यो। अनि
सानोले काम दिँदैन, ठुलो चाहिन्छ, सानो चाहिन्छ, ठुलोले मात्रै काम दिँदैन कि।
ठुलोलाई त पछि सानो बनाउनु मिल्यो नि त, सानोलाई त पछि ठुलो बनाउनु मिल्दैन नि त फेरि, कुरो त्यो हो नि त। ठुलोलाई त फुटाउनु मिल्यो क्या जति नि, सानोलाई त जोड्नु मिलेन। कहाँ अब जानु त बाँकी छ नि, ढुङ्गा त पुग्छ पुग्न त लगभग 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 उता गएर यता गएर पुग्दो रहेछ, पुग्नु चाहिँ।
हजुर परबाट यो अस्ति होइन हेलिप्याडबाट।
हजुर हेलिप्याडबाट कहाँ ल्याइसकेको छैन नि, त्यहाँ पनि त्यहीँ छ नि।
ए
ब्याट पनि त्यहीँ छ नि, अझ अट्छ र त्यो
यो त सकिँदैन,
सकिँदैन त्यो, अट्दैन पनि, अट्दैन फेरि यहाँ
यति नै लानुपर्छ।
अट्दैन नि फेरि।
के हुन्छ छैन।
हजुर।
त्यही त, त्यसो ठ्याक ठ्याक मिल्ने पायो त भने राम्ररी उठ्थ्यो नि, गाह्रो पनि।
यतिको ठिक छ नि।
ठिक छ।
हजुर होइन अब यता पनि छ पिसिरहरू छ। त्यसो त सुपर सर
रमाइलो
त्यो म सुर बनाउँछु क्या चाहिँ
त्यो ठिक छ बुढो मान्छे, सुर मात्र बनाउनु त्यसलाई, त्यसको हाइट ठिकै छ क्या हो, सुर ट्याक्क हो।
त्यसलाई काट्नु पऱ्यो त नि तपाईँको
सुर काट्नु न, सुर काट्नु न अब ठ्याक्कै हो।
अलिक पलाउनुपर्छ होला यसलाई, काटिँदैन।
काटिन्छ त्यो, काटिने ढुङ्गा फस्रेछ क्या। बल्ल त छैन ढुङ्गा त त्यस्तो फस्रे फस्रे टाइपको छ क्या, कोही कोही छ त्यो गिटी कुट्ने जस्तो ढुङ्गा छ कोही।
ढुङ्गा त यस्तो खालको त कमिन त हो, ढुङ्गा त कमिने त यही खालको त हो नि,
अब चाहिँ ठिक भयो ल।
यही खालको त हो ढुङ्गा कमाउनु पर्ने त। एउटा सूर्य भइहाल्यो भाइ,
एउटा सुर ठ्याक्क भयो ल।
त्यति जाने त होइन कि र पनि यसो अब
काम गर्दै जाँदा गर्दै जाँदै जाने त नि झन् झन्
हो त नि सर।
ठिक छ नि बुढो मान्छे त्यो सुर त्यो चाहिँ अलिअलि चुच्चो त निक्लिहाल्छ क्या हो ल।
त्यसको भयो सुर, यो भयो एउटा सुर होइन सर। यसलाई यसरी राख्नु यहाँ होइन,
ट्याक्क लगाएर ल सुरै सुर
यो सुर हो पर लाउनु पर्ने हाम्रो घरमा। अनि त्यो अहिले राखेको मात्रै हो अब।
राखेर हेरेको मात्रै यसो कतिको सुर मिल्छ भनेर।
हजुर म त एकछिन बस्नु मन लाग्दैन के खालको मान्छे।
हो, यसलाई चाहिँ बिचमा ठ्वाक्कै उ बनाउनु पर्ने रहेछ नि। हो त्यो, हो त्यो, हो चिरेकै रहेछ अलिअलि। हो त्यहाँबाट।
तपाईँको साह्रो छ नि। उता आउनु भएछ गाडी आयो है।
ए है गाडी है, गाडी है, पल्ट है गाडी पल्टो।
पल्टाउ न गाडी त के हो।
एकछिन।
लु दाजु फेरि लु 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 लु
बल भनेको राजा हो, राजा। बल भनेको राजा,
लु लु।
एउटा निसाब पनि हो बल भनेको।
त्यो क्यारेक्टर रोइराखेको छ, उसलाई कुटिराखेको छ, लभ परे हो कि होइन, कोसँग लभ परेको नि भन्ने थाहा छैन होइन, कन्फ्युजन हुन्छ नि त।
कोसँग पऱ्यो कन्फ्युज भयो मान्छेहरू, अडियन्सहरू कन्फ्युज हुन्छ।
हाम्रो यो कन्फ्युजन भन्दा नि हामीले सफ्टबाट एउटा वेबाट हामी जाँदैछौँ। त्यो वे बगाउँदा हाम्रो सिनेमा वे चाहिँ कसरी बगिदिनु पऱ्यो भन्नुहुन्छ भने हाम्रो त्यो क्लियर लोकेसन हुनु पऱ्यो, उहाँको क्यारेक्टर क्लियर हुनु पऱ्यो र हामी त्यो हाम्रो थाकथलोमा के के चिजहरू पाउँदा रहेछन् र त्यहाँभित्र हामी कसरी कथा प्ले गर्छौँ भन्ने चिजहरू हामीलाई चाहियो।
तिनीहरूले कन्टिन्युटी जर्क गरे नि हुनसक्छ, उनीहरूले अब बिचबिचमा कन्टिन्युटी जर्कहरू गरे नि हुनसक्छ नि त उनीहरूले।
हजुर गरे हुनुपर्छ। त्यो हरेक चिजहरू छ। अहिले हामीलाई चाहिँ इन्फर्मेसन सिनहरू मात्रै चाहिएको छ क्या। इन्फर्मेसन चाहिँ हामीलाई यो वान एपिसोडै इन्फर्मेसनमै हामी जान्छौँ।
जान्छु।
त्यो भएर तपाईँले अहिले नै त्यो खालको सोचिदिनु होला। अनि अब उहाँ सेटअपमा बसिहाल्नुहुन्छ है पर्सि, म स्क्रिप्टमै हुन्छु, मलाई ह्याङ पनि भइरहेको छ। अनि हामी अब यहाँ काम गर्ने भनेको भोलि तपाईँ नारायण सर उहाँहरू हामी नै हो क्या। मजाले तपाईँ अझ बढी फ्रेममा हुनुहुन्छ, उहाँ त बस्नै पाउनुहुन्न, यहाँ देखिहाल्नुभयो होइन त्यो क्यारेक्टर।
मेरो सिन नभए बेला त मैले गर्न मिल्यो, तर सिन भए बेला त फेरि म त्यहाँ फ्रेमभित्र भइसकेपछि त मैले के गर्न मिल्दैन
मिल्यो। मिलेन।
उहाँले त केही गर्दै गर्नुहुन्न।
होइन।
अनि फेरि अर्को हाम्रो निन्नममा क्यारेक्टरले फ्रेममै के गर्नुहुन्छ भने त छैनौँ। त्यसपछि तपाईँले अहिले माइन्ड मेकअप के बनाइदिइराख्नु पऱ्यो, दर्शकहरूलाई काहीँ सिन वाइज काहीँ डिस्टर्ब हुनु भएन, क्यारेक्टर वाइज काहीँ डिस्टर्ब हुनु भएन होइन।
होइन, भएन।
अनि इन्ट्रोडक्सनहरू हामीले गराइराख्छौँ र त्यो लास्टसम्म हामी जब इन्डिङमा पुग्छौँ त्यो बेला मजाको इन्फर्मेसन दिनु पऱ्यो। त्यो बेला मैले इन्फर्मेसन कसरी राखिदिएको छु भने इन्डिङमा चाहिँ त्यहाँबाट गोठाला 1 देखि 6 सम्म आइपुग्छ क्या, त्यहाँ होमस्टेको साउजीसहित आइपुग्छ क्या। त्यसले गर्दाखेरि यी तिनजना मात्रै क्यारेक्टर होइन रहेछन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। त्यसले त्यो समाज भन्ने देखिन्छ, भनेपछि हो त्यो चिज त्यहाँको बेग्लै समाज छ भन्ने खालको देखिन पऱ्यो। अनि तपाईँले अब पढ्दै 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 जाँदाखेरि अब यो कथाको हाइप उठ्दै जानुपर्छ होइन पछिलाई। अनि तपाईँले अहिले हामीले क्यामेरा फ्रेमिङ खेल्दा क्यामेराको फ्रेमिङले बुझाउने भने त्यसरी नै हो होइन। अब हामी कति डरलाग्दो हुँदै जाँदैछौँ, कति जाँदैछौँ, 2 3 4 5मा पुगेर चाहिँ जब यहाँ तल हामी झर्दैछौँ नि, अनि झरिसकेपछि हामी गाउँ देखाउँदैनौँ, गाउँ कस्तो छ कस्तो छ, अब गाउँ पछिको घटना के त भनेपछि हामीले अब त्यो कसरी मिलाउँछौँ तपाईँले एउटा ढङ्गले हेरिदिनु पऱ्यो होइन।
झर्छौँ।
खकन पनि खुसीको 100 मिटर तल झऱ्यो होला हौ।
ए
ओह्रालो नि।
तपाईँ
धान पोखिएको छ तर लास्टमा है, मेरो बाँध्ने दिन थियो र तपाईँको है धान सरलै ढाकादेखि पोखी गयो।
आ हजुर। ए
अनि पोखेपछि म बाँचेको, हेर्नुहोस् बाँचेको म।
पोखेर बाँच्यो।
न त धान त्यो यहाँ पुरा खखन लाउनुपर्छ ढाकाहरूको, त्यसो तान्दै झार्थ्यो त नि।
ए ए लक हुन्छ नि त, निकै तल लड्नु भएछ त।
यस्तै छेउमै अडेर त्यो धान पोखिएछ अनि तपाईँको, अनि सर्लङ्ग धान पोखिएपछि म बाँचेको।
ए त्यो त धानले थिच्यो भन्ने कुरा तपाईँको होइन?
बाँच्ने दिन त तपाईँको हेर्नुहोस्, धानतिर झारेर तल पुगेपछि चाहिँ पोखियो क्या धान तपाईँको। त्यहाँदेखि म अल्झेँ, अल्झेपछि बाँचेँ।
हजुर हजुर।
न त यस्तो खकाउनु पुरा अब त्यस्तो हो सर।
बाँच्ने दिनमा हुनाले नि।
म अब थुप्रो नै भारी बोकेँ। तपाईँले ढाका त चिन्नुहुन्न होला, किन?
चिनेँ मैले त्यो तपाईँले त्यो बाली धान बोक्ने भनेपछि।
यहाँ तन्नाले डोकामा सेपेर है
पानी खानु हुने दाजु,
धान लाउनु पर्ने एक
पानी खानुहोस् न।
हस्।
मुरीको भारी होइन, एक मुरी 20 पाथी भनौँ,
ए 20 पाथी। अँ
त्यस्तो हो।
निकै नि 20 पाथी पनि
मैले तपाईँको
4 चौको 40, 40 किलो। एक पाथीमा 4 किलो।
4 किलो
धान मैले 25 पाथीसम्म बोकेँ त यहाँ नजिक होइन, उता दिङ्लाबाट बोकेँ।
ए हजुर।
40 किलो धेरै हुन्छ नि 20 पाथीमा,
80 किलो होला,
80 भयो?
हुँदैन, 60 किलो हुन्छ।
60 60।
60 किलो।
ए ए
त्यस्तै धान अनुसार, ओजन अनुसार होइन, कोही अब 60 किलो हुन्छ, कोही
मैले पनि बोकेँ नि हिले
हो है।
75 किलो हुन्छ है, त्यस्तै हो।
विदेश जानुभन्दा अगाडि
ढाका टेको हिले धनकुटाबाट नुन बोकेको
अनि
नुन
हौ।
अनि
त्यो बोराको बोरा 50 किलोको यहाँ ल्याउनु पर्ने।
50 किलो यहीँ ल्याउनु पर्ने, गाडी थिएन त
यता कता भयो? धनकुटा हिले,
धनकुटा हिले
धानको हिलेबाट हो, हिलेबाट।
हिले बजारबाट डाँडै डाँडो
यहाँ जान 3 दिन आउन 4 दिन।
हजुर
चतरा पुग्नुपर्ने।
हजुर, चतरा पुगेर अब त्यो माथि अब खाने लाउने सबै ओढ्ने ओछ्याउने हेर्नुहोस् है।
हजुर
अनि त्यो माथि दाउरा सम्पूर्ण त्यहाँ अब भाँडाकुँडादेखि लिएर डाँडो पुन्यु होइन।
हजुर हजुर
अनि त्यसमा नि अब जहाँ रात पर्छ दाउरा ढाकरमा दाउरा बोक्नुपर्ने, जहाँ रात पर्छ जहाँ पानी भेटिन्छ होइन, अनि त्यहीँ नै भात पकाइ खानुपर्ने बेलुका बिहान बेलुका होइन।
हजुर हजुर
अब खाना खानुपर्ने त्यहीँ पानी भएको ठाउँमा चाहिँ हेर्नुहोस् होइन। अनि त्यो कारणले गर्दाखेरि अब मैले पनि निकै नै दुःख पाएको मान्छे हो सर है। अनि त्यसरी गइयो नुन लिनु, ढुङ्ग्रोमा घिउ बोकेर गइयो है।
हजुर।
अब एक ढुङ्ग्रोको 7 भर्नेसम्म थियो ढुङ्ग्रो अनुसार ठुलो ढुङ्ग्रो पनि होइन, धेरै नै आउँथ्यो।
ए
सानो ढुङ्ग्रो घिउ ल्यायो भने हजुर कमी नै आउँथ्यो होइन।
नुनसँग सार्नु पर्ने। ए
अनि त्यसरी बोकियो कि नुन सर हेर्नुहोस् तपाईँको। अनि यहाँ पिखुवामा हेर्नुहोस् 22 जाँगर तर्दै यति बिहानको पहरमा पऱ्यो भने त जाडोले झन्झनै मरिन्थ्यो। अनि त्यसरी नुन ल्याइयो।
हजुर
उहिलेको जमानामा नुन टाढो थियो, धेरै दुःख थियो हेर्नुहोस् होइन।
हजुर
अब धेरै दुःख थियो र त्यसरी ल्याउँदै खाइयो नुनहरू तेलहरू होइन।
हजुर।
अब अहिले त धेरै सुविधा छ हर चिजमै, आँगनमै छ, त्यो पनि झन्झनै टाढो हुन्छ जस्तो लाग्छ मान्छेलाई होइन।
घर आँगनमै छ भनौँ न अहिले।
अहिले त जति सुख त्यति दुःख।
हजुर हजुर। अनि त्यस्तो हो कि सर।
अँ हजुर
अब ढाकरमा लायो, भर्लाको पात थियो होइन, चिन्नुहोस् भर्लाको पात
अँ हजुर। भर्लाको पात, यो रुखकै पात होला, भर्ला भन्ने रुखको पात
भर्ला भन्ने लहरा हुन्छ होइन,
ल र।
लहरा हो। ए
अनि त्यो भर्ला डोकामा सेपकायो होइन,
हजुर।
छाप्यौ यसरी ढोकामा छापेर
छापेपछि तपाईँको त्यो नुन लायो भर्दै ढुङ्ग्रोबाट हेर्नुहोस् है।
छापेर। ए
अनि त्यहाँदेखि पुरा त्यो भरेर सेपेपछि त्यो नुन लायो, नुन लगाएपछि छाँटबात गऱ्यो नुन पहिला तल ढोकामा होइन।
हजुर हजुर
अनि डोरीले छाँट्यो नुन चाहिँ नुन त्यो माथि फेरि अब आफ्नो ओढ्ने ओछ्याउने हेर्नुहोस् होइन।
हजुर। नुन
अनि सबै डाडु पुन्यु भाँडा कुँडा, अनि त्यहाँदेखि लिएर आफ्नो दाउरा, त्यो माथि दाउरा बिहान बेलुका बिहानको लागि बिहानै बाटोमा खोज्दै जाने होइन,
हो नि, दाउरा पनि
खोज्दै जानु पऱ्यो।
ढाकरमा लाउने छाट्ने,
बेलुका चाहिँ।
ए कहाँ पुग्छ, रात पर्छ अथवा कहाँ गएर भोक लाग्छ त्यही बेला पकाएर खानको लागि।
जहाँ पानी पऱ्यो पाइन्छ त्यहीँ भात पका
ए पानी पाएको ठाउँमा छ। ए
त्यहाँ पकाइ खायो है। पकाइ खाएपछि फेरि बेलुका पनि खाना खाएपछि हिँड्ने 2-3 घन्टा आफ्नै बाटो कटिन्छ भनेर के।
अझ छोटो हुन्छ भनेर।
हजुर त्यसरी। अनि फेरि बिहान अब बेलुका त बास बस्यो, फेरि बिहान उठेपछि दाउरा खोज्दै है ढाकरमा यस्तो सिन्खाहरू होइन, यस्तोहरू दाउराहरू खोज्दै त्यति बोक्यो है, ढाकरमा छाँट्यो।
ए
अनि बिहानभरि बोक्यो होइन।
बिहानभरि।
त्यहाँदेखि जहाँ पानी पाइन्छ त्यहाँ फेरि खाना पकाइ खायो है, अनि हिँड्यो।
ए हजुर हजुर।
त्यस्तो हो क्या सर, मैले त बोकेको पो त।
ए
अब हाम्रो हजुरबाहरूले बाजेले हामीले भन्दा धेरै दुःख भोगेको, हाम्रो बाउले,
धेरै दुःख नि पहिला त है, पहिलाको जमाना।
हजुर
हजुर।
अब हाम्रो दाजुले भन्दा अलिक मैले, अब हाम्रो छोराहरूले चाहिँ हामीले जति अलिक दुःखहरू बोक्न
गर्दै पर्दैन।
पर्दैन परेन
चाहिँ परेन। अब अर्कै किसिमको दुःखहरू त होला, सङ्घर्ष त होला
हजुर।
त होला, तर यो टाइपको यहाँ तपाईँले त्यो नहोला।
उसको ठाउँमा होइन। तर हाम्रो जस्तो 1 किलो नुन होइन, एक पोका तेल भनौँ न, यो चाहिँ ढाका टेको लगाएर चाहिँ बोक्ने उनीहरूको दिनहरू चाहिँ अब छैन होइन।
छैन।
त्यो गयो हजुर।
त्यो दुःखहरू चाहिँ गयो। अब धेरै पहिलाभन्दा त अब सुख सुविधाहरू आउँदै गयो, झन् त्यति नै दुःख आउँदो रहेछ मान्छेलाई चाहिँ, अर्कै खालको कुरा सङ्घर्षहरू हुँदो रहेछ।
अर्कै खालको दुःख कष्ट हुन्छ, अर्कै खालको सङ्घर्ष पक्कै पनि। हजुर
तर धेरै दुःख थियो विगतहरू सम्झिँदा त।
है पहिला त है
हजुर।
हजुर, उहिले त झन् मैले सुनेको हाम्रो बाजे त भोटमा नुन लिन जानुहुन्थ्यो अरे बाजे बराजुहरू।
हट
टाढा हो।
झन् उता चाइनामै भनौँ न, तिब्बत।
बिच बाटोमा त सँगैको साथीलाई चाहिँ बाघले पनि खाइदिने अरे नि त, त्यो खोलाको ठुलो समुद्रको नहरमा, नहर भन्छ नि त, किनारमा बास बस्दा त्यस्तो घटना पनि सुनिन्थ्यो।
ए
हो।
हो है,
बाघले खान्थ्यो अरे।
यो कन्फर्मै कुरो हो यो। हामी यो बोरको फेदमा बस्दाखेरि राति बाघ घुरेर अम्मम्मम्म 12-13 वर्षको उमेरमा हामी डरपुङ लाग्यो, पनि आएन हेर्नु।
यो काम हुँदैछ,
काम हुँदैछ नि,
अनि
चाहिँ गफ भनौँ न।
काम हुँदैछ सर,
त्यस्तो छ है। अब मैले धेरै नै दुःख चोरी लग्यो भन्ने कुरो गर्थ्यो।
बराह क्षेत्रको ढुङ्गो।
त्यो तामा चाहिँ थियो है, चिप्लो न चिप्लो।
कसरी उचाल्छ है सातजनाले हेऱ्यो अचम्म लाग्छ।
यसरी चाहिँ कान्छाले 7जना चाहिँ उचाल्थ्यो। हामीले पनि उचालेको हो, मैले पनि 7जना हामीले यसरी उचाल हो।
सत्य त त्यहाँ थियो होला सर।
अनि त्यो पछि कता चोरी लग्यो भन्ने कुरो चाहिँ सुनियो होइन। अनि त्यस्तो त्यस्तो होइन अब कथाहरू, अब अनुभव गरेको कथाहरू के सर होइन। अब त्यो अचम्मै ढुङ्गो लाग्छ मलाई, अचम्मै यसरी उचाल्न नसकिने है।
चिप्लो के
अनि 7जनाले यसरी कान्छाले चाहिँ उठाउने, त्यहाँ केही धातुहरू थियो जस्तो लाग्यो मलाई। त्यो मैले 12-13 वर्षको उमेरमा मैले हेरेको हेर्नुहोस् है।
तामा जस्तो छ खै त्यो, यो तामा जस्तै
त्यो पछि कता खै हरायो भन्थ्यो भन्ने चाहिँ त्यहाँ केही नै थियो त्यहाँ के धातुहरू केही थियो।
चिप्लो छ कि, एकदमै चिप्लो।
अनि
ए हे ल, के लिनु?
होइन उहाँहरू निस्किनुहुन्न अहिले,
प्यान्चिस।
पेनी सर त्यसको 300को त्यसको ग्रुप खोल्न
ए हजुर, टेन्सनको
निस्किनुहुन्न उहाँहरू अहिले।
हजुर, यस्तो यस्तो दियो भने यस्तो छ हजुर, यस्तो दिने हो, यस्तो यस्तो।
खै कस्तो हौ? लास्टै नातिले कमेन्ट यस्तो दिनु। आज चाहिँ अब काम खासै गर्न सकिएन, किनभने टाइम पनि नभएको हुनाले र विशेष काम पनि भएको हुनाले। यता हाम्रो जङ्गलीमेन दाजुको अलि हतार पनि रहेछ। हतार चाहिँ खास केही पनि होइन, उहाँको चाहिँ अब त्यही हो, घरमा अब खाता कामहरू,
उहाँहरूलाई चाहिँ अब केही अब उहाँ भान्साहरूले पनि त अलिक
त्यसैले उहाँलाई चाहिँ छुट अब जाँदै हुनुहुन्छ। अनि म पनि अब फर्किन्छु र हाम्रो भिडियो घरसम्म पुगेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। खाता खतराको त्यही कामहरू गर्दै। ल हस् त दाजु तपाईँ है त, अनि हस् सर छुटिराखौँ है त।
ल त है सरहरू हामी लाग्यौँ है।
अब हाम्रो थातथलो सिरिजको स्क्रिप्ट राइटर, डिरेक्टर सबै अब मूल खम्बा नै हुनुहुन्छ उहाँ।
ए हस् हस् सर, ल छुटौँ सर। अब थातथलो
उहाँले नै अब सम्पूर्ण यहाँको चाहिँ अब के भन्छ नि, एउटा खम्बा भनेपछि अब सबै कुरो।
त्यही त सर, यो एउटा अवसर मिलेको छ होइन यो काम गर्ने भनेर।
हजुर
देवज राई सर, तपाईँहरूको सम्पूर्ण पाङखाङवासीहरूको साथ सपोर्ट छ होइन, अनि त्यस सिलसिलामा यहाँ छौँ सर।
हजुर सर,
हस् सर, हस् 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 सर, हस् सर।
सिलसिलामा छौँ। हस् त ल सर, छुटिराखौँ है। ल म पनि लागेँ। हस् ल त सर, अब जानु पर्यो। रूपक सर लुगा धुँदै हुनुहुन्छ?
ए म त
ल ठिक छ, पानी त आउँदैछ नि होइन?
ए पानी त आउँछ नि, सर्ट लगाएर।
ल त सर लागेँ है म पनि।
हजुर हस् दाजु, ओके दाजु।
ल त कति बेला लाग्नुहुन्छ तपाईँ चाहिँ? ए हजुर, आहा डोको जानु पर्यो अब लाग्यो। ल भोक लाग्यो, अब दिन्छु म घाँसहरू दिन्छु, पानीहरू, घाँस पानी दिनुपर्ने बेला भयो, भोक आएछ।
मौरीहरू चल्दैछ कि होइन? चल्दैछ मौरीहरू। आहा, ल आइपुगेँ।